रविले गरे गम्भीर गल्ती, टिकापुर काण्डको तारिफ, सामाजिक सञ्जालमा चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले टिकापुर हत्याकाण्डलाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार गर्ने सम्झौता गरेसँगै पार्टी सभापति रवि लामिछानेको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। खास गरी सञ्चारकर्मी छँदा उनले यही घटनाबारे दिएको कडा अभिव्यक्ति र अहिलेको राजनीतिक निर्णयबीच देखिएको ठाडो विरोधाभासले सामाजिक सञ्जालदेखि पार्टीभित्र तीव्र आलोचना भइरहेको छ। एकपटक यो हेर्नुहोस्।
टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भत्ता पचाउन गुह र गोबर पनि चिन्न छोड्नुभयो कि क्या हो? राजनीति र अपराधको परिभाषा थाहा छैन।
म सञ्चारकर्मी रहँदा मेरो सूचनाको दायरा आज जति फराकिलो थिएन। मेरो बुझाइको दायरा कमी हुँदा मैले कहीँ कतै मन दुखाएको छु भन्ने मलाई महसुस भएको छ। आज यस पावन दिनमा, ऐतिहासिक दिनमा मन दुखेका सबैप्रति म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु।
टिकापुर हत्याकाण्डका एक अभियुक्त लक्ष्मण थारूलाई पार्टी प्रवेश गराउने क्रममा गरिएको 5 बुँदे सम्झौतामा रास्वपाले उक्त घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार गर्ने उल्लेख गरेपछि विवाद चर्किएको हो। सम्झौतापछि सभापति रवि लामिछानेले सार्वजनिक रूपमा आलोचना गर्दै पत्रकार छँदा अपर्याप्त सूचनाका आधारमा टिप्पणी गरेको स्वीकार गरे पनि आलोचकहरू पनि यसलाई आलोचनाभन्दा राजनीतिक स्वार्थपूर्तिको प्रयासका रूपमा हेर्छन्। लामिछानेले पत्रकारिता जीवनमा टेलिभिजन कार्यक्रम मार्फत टिकापुर घटनालाई जघन्य अपराध भन्दै कडा शब्दमा भत्सना गरेका थिए। उनले घटनामा संलग्नलाई 2 कौडीका गुण्डा समेत भन्न भ्याएका थिए, तर अहिले ती क्लिपहरू भाइरल भइरहेका छन्। त्यही व्यक्ति आज आएर उक्त घटनालाई राजनीतिक आन्दोलन मान्न तयार हुनु स्वाभाविक रूपमा प्रश्नको घेरामा परेको छ। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताले रविको पछिल्लो अभिव्यक्तिलाई टिकापुर काण्डको तारिफ जस्तो व्याख्या गरेका छन्। पीडित परिवार, सुरक्षाकर्मीका समर्थक र मानवाधिकार कर्मीले समेत यो निर्णयले न्यायको मर्ममाथि चोट पुर्याएको टिप्पणी गर्छन्। उनीहरूका अनुसार दोषी ठहर भइसकेको घटनालाई राजनीतिक आवरण दिनु पीडाप्रति असंवेदनशीलता कदम हो। पार्टीभित्र पनि असन्तुष्ट बढ्दै गएको देखिन्छ। रास्वपाका केही केन्द्रीय नेताहरूले सभापतिको निर्णयप्रति खुल्ला रूपमा आपत्ति जनाएका छन्। एक सदस्यका अनुसार केही व्यक्तिलाई पार्टीमा भित्राउनका लागि जघन्य अपराधलाई राजनीतिक आन्दोलन मान्नु पार्टीको मूल्य र सिद्धान्त विपरीत हो। यसले रास्वपाको नैतिक धरातल कमजोर बनाउँछ। यदि यो घटना रवि लामिछानेको राजनीतिक विश्वसनीयतामाथि गम्भीर आघात पुर्याउने सङ्केत समेत बुझ्न सकिन्छ। परिवर्तन र न्याय राजनीतिको नारा बोकेको पार्टीले विगतमा कडा आलोचना गरेको घटनालाई अहिले स्वीकृति दिनु दोहोरो मापदण्डको उदाहरण भएको टिप्पणी छ। सार्वजनिक छविको बलमा राजनीतिमा आएका लामिछानेका लागि यो विवाद दीर्घकालीन चुनौती बन्न सक्ने सङ्केत देखिएको छ। आत्मआलोचनाले विवाद साम्य पार्न सक्ला कि नसक्ला भन्ने प्रश्न अझै खुल्ला छ, तर सामाजिक सञ्जालको चर्को आलोचना र पार्टीभित्रको असन्तोषले रास्वपा नेतृत्वलाई गम्भीर पुनर्विचार गर्न बाध्य बनाउने देखिन्छ।